नमस्कार साथीहरू, रुटिन अफ जापानिज स्टडीको अर्को नयाँ अपडेट भिडियोमा तपाईहरुलाई स्वागत छ। हिजो 18 तारिकदेखि टोकियोको सिओई आउन सुरु गरिसकेको छ भने अहिलेको अवस्थामा चाहिँ फर्स्ट डेमा चाहिँ एकदमै कम विद्यार्थीको सिओई आएको छ भने पहिलाको जस्तो चाहिँ सुरुकै दिनमा चाहिँ धेरै विद्यार्थीहरूको सिओई आउने गर्थ्यो, तर अहिले चाहिँ त्यस्तो भएको छैन। र फर्स्ट डेमा चाहिँ एकदमै कम विद्यार्थीहरूको सिओई, एकदमै थोरै विद्यार्थीहरूको सिओई चाहिँ आएको छ भने अब आउने दिनहरूमा चाहिँ सिओई कस्तो आउँछ भन्ने चाहिँ उत्सुकता चाहिँ बढेको छ। किनकि फर्स्ट डेमा सिओई अलिक कम आउँदाखेरि चाहिँ पछिका दिनमा सिओई नआउने हो कि भन्ने चाहिँ त्यो एउटा मानसिकता बनेको पनि हुन्छ र होपफुल्ली अब राम्रै सिओई आउँछ जस्तो चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ छ, किनकि अझै टाइम चाहिँ सिओई आउनको लागि टन्नै छ। र आजको दिनमा चाहिँ 18 तारिकको दिनमा चाहिँ अब राम्रै सिओई आउला अथवा 19 तारिकमा आउला, तर फर्स्ट दिनमा चाहिँ अलि सिओई कम आएको भएर चाहिँ हल्का विद्यार्थीहरूमा चाहिँ हाम्रो सिओई नआउने हो कि जस्तो चाहिँ मानसिकता बढेको पनि हुन्छ। र कहिलेकाहीँ चाहिँ इमिग्रेसनबाट कलेजसम्म सिओई आउँदाखेरि अनाउन्समेन्ट चाहिँ अलि ढिला भएको पनि हुन सक्यो। तपाईहरुलाई थाहै छ, पहिला मार्च फर्स्ट विकमा आउने युनिभर्सिटीको सिओई चाहिँ अहिले फेब्रुअरी स्टार्टमै आइरहेको पनि थियो कतिपयको चाहिँ। र त्यस्तै हुन्छ कहिलेकाहीँ यो सिओईको भनेको फिक्स डेट हुँदैन र कहिले कलेजमा सिओई आउँछ त्यही अनुसारले चाहिँ कलेजले चाहिँ यता हजुरहरूको कन्सल्टेन्सीतिर जानकारी दिने हो र सिओई आयो भनेर सिओई लेटर पठाइदिने हो। त्यो भएर चाहिँ एउटै टाइममा सधैँ आइरहन्छ भन्ने पनि हुँदैन। त्यो भएर नआत्तिनु होला र सिओईको पर्खाइमा बस्नु होला, किनकि 28 तारिकसम्म चाहिँ सिओई आउँछ र स्कुलको सिओई आउने टाइम 28 तारिकसम्म हुन्छ भने त्यसपछि मार्च लागिसकेपछि चाहिँ मार्चमा चाहिँ युनिभर्सिटीको आउँछ। तर त्यही पनि अझै नआत्तिनु, किनकि तपाईँको 28 तारिकसम्म नआए मार्चमा पनि सिओई आउन सक्छ, किनकि यो सिओईको फिक्स डेट नहुने हुनाले चाहिँ अब तपाईँहरूको सिओई भनेको चाहिँ मार्च र फेब्रुअरीभित्रमा चाहिँ आउने हो। त्यो भएर चाहिँ कहिलेकाहीँ हल्का अगाडि पछाडि चाहिँ हुन्छ, त्यसैले नआत्तिनु होला, सिओई पर्खेर बस्नु होला र टेन्सन लिनुपर्ने कुरा चाहिँ होइन। जति बेलासम्म हजुरहरूको सिओई रिजेक्ट भयो भनेर खबर आउँदैन त्यति बेलासम्म चाहिँ तपाईँहरूले चाहिँ मेरो सिओई आउँछ भनेर चाहिँ बस्नुपर्ने हुन्छ, किनकि त्यति बेलासम्म रिजेक्ट नभइकन चाहिँ तपाईँहरूको सिओई नआउने भन्ने चाहिँ हुँदैन। किनकि जबसम्म रिजेक्ट भएको खबर आयो नि तब मात्रै तपाईँहरूको सिओई नआउने हो, होइन भने चाहिँ जति टाइम लाए पनि 1 महिना 2 महिना एक्स्ट्रा लाए पनि हजुरहरूको सिओई चाहिँ आउने नै छ। र यो कुरा चाहिँ सबैभन्दा बढी भनेको टाकाराजुकामा एप्लाई भएका स्टुडेन्टहरूले, पहिलाका स्टुडेन्टहरूले भोगिरहेको कुरा हो, किनकि टाकाराजुका युनिभर्सिटीमा एप्लाई भएको स्टुडेन्टहरूको चाहिँ पहिला चाहिँ 3-3 महिना 4-4 महिनासम्म पनि सिओई नआएर अनि 4 महिनापछि बल्ल सिओई आएको थियो। हो, त्यस्तो पनि हुन्छ कहिलेकाहीँ। त्यो भएर चाहिँ आत्तिनु पर्दैन, सिओई आउँछ नै। त्यति बेलाको सम्मको लागि चाहिँ तपाईँहरू नआत्तिकन बस्नु होला भन्दै आजको भिडियो यही टुङ्गाउन चाहन्छु। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला।